हेर्नुहोस्, भेटाइरहेछन्, बाल्टी लिएर पुरा खोजिरहेछन्।
अनि साग पनि टिपेछु, हेर्नु।
दुईटा मात्रै साग।
कहाँ हेर्नु, आफू चाहिँ ढिलो सुत्ने अनि एकदम ढिलो 7 बजेतिर उठ्ने, म चाहिँ 5 बजेतिर।
नै। साथीहरू हेर्नुहोस्, रियानको मम्मी घोंघि कहाँ खोजिरहेछन्।
अहिले म रियानको पापालाई बिल्कुलमा के गर्छु के नै।
गमबुट लगाएर पुरा हेर्नुहोस् घोंघि खोजिरहेछन्। हेर्नुहोस् कुलोमा, उही यस्तो ठाउँमा।
हेलो साथीहरू, नमस्ते। आजको ब्लग भिडियोमा तपाईहरूलाई स्वागत छ। आज हाम्रो ब्लग दोकानदेखि सुरु भइसकेको छ अनि म अहिले गइरहेको छु कम्प्युटरमा फिल्म हेर्न। अनि कार्टुन हेर्छु, सिआइडी पनि हेर्छु। यी हेर्नु, यता म चालु गरिसकेको छु कम्प्युटरलाई। यी हेर्नु, अहिलेसम्म चालु गरेर। ओइ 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 ओइ, खस्ने होस्, ओइ खस्छस्। हेर्नु, आमा छोरा के गरिरहेछौँ। यी हेर्नु, अब हामी आमा छोरा यसैमा दिनभरि फिल्म हेर्छौँ। अनि रियानको बाबा चाहिँ आफ्नो मोबाइलमा, हाम्रो मोबाइल यही हो हेर्नको लागि। अब हामी दिनभरि यसैमा के के हेर्छौँ, के के हेर्छौँ, रिल्स सिल्स। यी हेर्नु, यसमा पनि आउँछ। ए देखो, ए है अनार। वाह, लजिज लजिज खैना। ल हुन्छ, ल के छ हाल खबर हो?
आराम गरिरहेको छु म खाना खाएर। यस्तै यति गरम भइसक्यो। मैले विद्युतमा जान्छु, बिल यो लाइनको बिल बुझाउनु छ साथीहरू, अनि बजार पनि जानु छ। त्यही भएर मलाई त गरम गरममा घुम्ने मात्रै हुन्छ यताउति।
पिठो पनि पिसाउने छ। अब रियानको बुवा विद्युतमा जान्छन् अनि बजार जान्छन्, मिलमा जान्छन्। हामी चाहिँ यहीँ बस्छौँ, हामी कहीँ जाँदैनौँ। यिनी यताउति डुल्नेवाला मान्छे हुन्। कतै बजार जाने कि मिलमा जाने कि विद्युतमा जाने, सबै यिनै हेर्छन्। हामी त केवल यहीँ बसेर मोबाइल हेर्छौँ, यही कम्प्युटर हेर्छौँ। छोरा आमा आनन्दले छायामा बसेर, छायामा अनि बसेर हेरिरहन्छौँ यही कम्प्युटरलाई। रियानको पापा चाहिँ कहाँ कहाँ डुल्छन् रे तेरो पापा? छोरो भन्दे। हामी जाँदैनौँ नि रियान, बजार पनि जाँदैनौँ नि। ल त हुन्छ साथीहरू, अब रियानको पापा गइरहेछन्।
साथीहरू यति गरम भइसक्यो, जान पनि मन लागिरहेको छैन, के गर्ने, तर जानै पर्छ। साथीहरू म बिल बुझाइसकेँ, मतलब विद्युतको, तपाईँको हाम्रो विद्युतको यहाँ बिल बुझाइसकेँ, यहाँनिरै हो। अनि साथीहरू म उता मिलबाट पनि आइहालेँ। यी हेर्नुहोस् पिठो यहाँ कट्टामा छ पछाडि। अनि साथीहरू हल्का अलिकता यो बजारबाट सामान किन्नु थियो, अगाडि सामान पनि किनिसकेँ। अनि अब आफ्नै गाउँ पुगिसकेँ साथीहरू, त्यही भएर एकछिनमा छायामा बसेँ। 12 बजे को हिँड्ला यति गरममा, अनि तर मेरो काम थियो होइन, काममा त आफ्नो जानु पर्यो साथीहरू, त्यही भएर हुन्छ साथीहरू। अब गरम लागिरहेछ, त्यही भएर म अलि फटाफट जान लाग्छु। हेर्नुहोस् यतातिर पिपल छ, हेर्नुहोस् पुरा पछाडि सुनसान, कोही आइरहेको छैन, म एक्लै हिँडिरहेको छु। ए साथीहरू हेर्नुहोस् दोकान पुगिहालेँ। दोकान पुगेर रियान सुतेछ, तर निन्द्रा लागिरहेको छैन, बल्ल बल्ल सुताइरहेको थिएँ।
कस्तो पेट गराउँछ यो।
रियानको मम्मी सुताइरहेको थिएँ। यो रियानको मम्मीको त्यहाँ के भन्छन् सिरियल चालु छ। यी पसिना पसिनामै म भइसकेँ, आरामले सुतेछस्। निन लागिरहेछ कि नै? नै तेरी
हुन्छ।
पानी खाइहालौँ अब पानी।
हेरौँ पानी। फ्रिजमा आजकल खासै केही छैन साथीहरू, आजकल बिक्दैन नि त, सिजन गइहाल्यो। साथीहरू हेर्नुहोस्, रियानको मम्मी घोंघी कहाँ खोजिरहेछन् कुलामा। हेर्नुहोस्, पुरा जुत्ता लगाएर गमबुट लगाएर पुरा हेर्नुहोस् घोंघी खोजिरहेछन्। हेर्नुहोस् कुलामा, उही यस्तो ठाउँमा जुका लाग्छन् नत्र। हेर्नुहोस् भेटाइरहेछन्, बाल्टी लिएर पुरा खोजिरहेछन्। यहाँनिरै हो साथीहरू, हेर्नुहोस् यतातिर गाउँपालिका र हस्पिटल छ, यहाँनिर कुला छ, यही कुलामा मिल्छन् घोंघी। अनि यतातिर दुईटा बच्चाहरू पनि खोजिरहेछन्। ए त्यहाँबाट त्यो बाटो पनि जान्छ उता हस्पिटलमा। यहाँ रियानको मम्मी खोजिरहेछन् आरामले। अनि रियान चाहिँ मैले त्यो कार्टुन लगाएर आइहालेँ, त्यो हेरिरहेछ, नत्र त्यो यताउति डुलेको डुले हुन्छ, यति घाम लागिरहेको थियो त्यसलाई। हेर्नुहोस् यस्तो मौसम छ अहिले, यति गरम छ। आज दिनमा सुतिहाले अर्कै लागिरहेछ, दिनमा कहिले सुत्दैन।
काहे सुत्नु त?
हेर्नुहोस् घोंघी खोजिरहेछन् यहाँ आरामले। साथीहरू अहिले पानी पर्ने जस्तै, अहिले मौसम शीतलो भइरहेछ, बादल आउने जस्तै छ। हेर्नुहोस् युनिका अनि युवराज, यो छोरा हो, यो छोरी। अनि अहिले यतातिर घोंघी खोज्न आछन् सबैजना। हेर्नुहोस् ए बर्खा नै जोरले पानी परेपछि यहाँ धेरै पानी हुन्छ। अहिले त पुरै थोर थोरै मात्रै छ। एन्जिला उता एक्लै खोजिरहेछन् घोंघी, उ हेर्नुहोस् घोँघा खोजिरहेछन्। रियानको मम्मी ऊ त्यहाँ पुगिहाले, त्यहाँ खोजिरहेछन्। हेर्नुहोस् यति दामी मौसम देखाइरहेछ यतातिर। हेर्नु बाब्रे पुरा हरियाली अब भइसक्यो सबैतिर, त्यही भएर पनि राम्रो देखिन्छ। हेर्नुहोस् रियानको मम्मी घोंघी खोजिसके, पुरा बाल्टी लिएर खोजिरहेको थिए। हेर्नुहोस् यति कति पाछन्।
हेर्नु यति
ए
बाल्टी पनि देखाइदिन। अनि साग पनि टिपेछु हेर्नु।
दुईटा मात्रै साग।
कहाँ दुईटा उता
हेर्नुहोस् घोंघी लिएर पुरा जुत्ता सुत्ता लगाएर अब बाल्टी लेके।
अभिन जाइके खोजे। यति साग छ हेर्नु साथीहरू, म टिपिहाल्छु, धेरै साग हुन्छ यतातिर।
ए घोंघी खाने भइहाल्छ एक पार।
अब एकचोटि आउँदैन खोज्न।
हेर्नुहोस् रियान कार्टुन हेरिरहेछ यहाँ बसेर कुर्सीमा। अहिले दोकानतिरको मौसम यस्तो यस्तो छ। रियान गन्जी लगाएछ, उवा उवा। पेट किन देखाएट, पेट किन देखाएट, पेट पेट। ऊ मेरो दोकान त्यहाँ छ साथीहरू। ऊ रियान अगाडि नाइजा, उता गाडी आउँछ, गाडी आइज यता। रियान का छुट्टी हो गया, देखो रियान जा रहा है, वो देखो। रियान बाई बाई, छोरा बाई बाई, बाई बाई, टाटा। अब रुको ले बाई बाई। यी हेर्नुहोस् अब जान लाग्छ, अब साँझ भइरहेछ, अहिले पानी पर्छ नि त, त्यही भएर अब जान लाग्यो छोरा।
हेर्नु साथीहरू, रातिको 10-11 बज्न लागेछ, अझै पनि हामी सुते छैनौँ। अनि यति राति सुत्छौँ अनि बिहान उठ्नमा धेरै गाह्रो पर्छ, के गर्ने साथीहरू। अहिले म रियानको पापालाई बिल्कुलमा के गर्छु के नै। हेर्नु अब ढोका सोका लगाइसकेछौँ, अब एकछिनमा सुत्नेछौँ। अब हामी रियानको पापा अनि म मात्रै छौँ बसे, त्यस्तै बसेर गफ लगाउँदैछौँ अनि फेसबुक हेरिरहेको थियौँ। आओ आओ यी हेर्नु सुत्नको लागि एकदम रेडी, काले डोन रेडी। हेलो कालेजी, कैसे हो? अच्छे हो?
खानापिना खाके साथीहरू
आइया मम्मी यस्तो मच्छर काट्छन् आजकल, मम्मा मम्मा मारी जान्छन्
सुत्नको लागि रेडी। अनि साथीहरू तपाईहरु कति बजे सुत्नुहुन्छ कमेन्टमा फ्याट्टै लेख्नुहोला, किनभने हाम्रो सुताइ यस्तै हो साथीहरु, राति नै।
हेर्नु, आफू चाहिँ ढिलो सुत्ने अनि एकदम ढिलो 7 बजेतिर उठ्ने, म चाहिँ 5 बजेतिर।
दिनमा सुत्छ नि त टिभी।
नै सुत्थो?
आज कहाँबाट सुतिहाले?
दिन के फेरि कहाँ सुत्थु? काम नै टपकेल।
मेरो ब्लग पनि मिक्सिङ गर्ने हुन्छ नि त एक्लै त।
ला ला हुन्छ, सुति जाऊ।
हुन्छ साथीहरू, अब आजको ब्लग यहीँसम्म। तपाईहरुसँग अब मिल्नेछौँ अर्को ब्लगमा।
अर्को ब्लगमा।
तबसम्मलाई good night and bye bye.
good night साथीहरू, बाई बाई।